यो जुन रिङ रोड चाहिँ यति बेला पनि खासै अगाडि बढेको देखिँदैन भन्नाले यो अगाडि बढिसकेको छ। मान्यज्यूलाई पनि अब यो सबै कुराहरू हेर्दाखेरि यो अगाडि बढेको छैन भनेर भन्न सकिँदैन। र कहिलेदेखि हुने हो भन्ने कुरामा अब तुरुन्तै गर्ने भनेर सबै कामहरू चाहिँ सम्पन्न गरिसकेर डिपिआर हामीलाई बुझाएर प्रेजेन्टेसन गरेर गएको हुँदाखेरि अब दातृ राष्ट्रले अब अहिले अविलम्ब यो काम सुरु गर्छौँ भनेको हुँदाखेरि अब हामीले ठ्याक्कै डेट चाहिँ अब अहिले फलान गतेदेखि त भन्न सकेनौँ, तर कुरा के त भन्दाखेरि हामीले यो चाहिँ तुरुन्तै सुरु हुन्छ भन्ने कुरा यो ढङ्गले बुझौँ भन्ने लाग्छ मलाई। अब हामीले गर्ने काम सर्भिस लेन लगायतका कामहरू हामीले करिब करिब गरिसकेको अवस्था छ होइन, त्यसमा धेरै समस्या पनि छैन। एउटा कुरा एउटै स्ट्यान्डर्डमा बनाउनु पर्ने भन्ने कुरा उहाँहरूले अहिले भन्नुहुनेछ, यसको के छ स्थिति भनेर। अनि बाँकी बनाउने के योजना छ भन्ने सन्दर्भको कुरामा बाँकी बनाउने सन्दर्भमा हामीले बनाइरहेका छौँ। बजेटको सीमितता त यहाँहरू सबैलाई थाहा पनि छ, त्यसले गर्दाखेरि पर्याप्त बजेट राखेर बनाउन सकेका छैनौँ। अब हामीले वर्ष दिनमा अथवा हरेक आर्थिक वर्षमा चाहिँ 500 मिटर, 600 मिटर, एक किलोमिटर बनाउनु पर्ने बाध्यात्मक स्थिति छ। तर यो चाहिँ कोटेश्वरसम्म हामीले बनाउनु पर्ने छ, त्यही स्ट्यान्डर्डको बनाउनु पर्ने स्थिति छ होइन। अब यो जामलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा हामीले विभिन्न मोडलहरू सोचिरहेको अवस्था छ र यसमा सचिवले अलिकति प्रश्न पार्नुहुनेछ। अब यी अरू कुराहरू चाहिँ यसै प्रोजेक्टमा सामेल गर्ने भन्ने सन्दर्भमा हामीले हिजै मात्रै चिनका राजदूतसँग, महामहिम राजदूतसँग चाहिँ हामीले इन्टरेक्सन गरेका छौँ, उहाँलाई हामीले टिपाएका छौँ र प्राविधिक लेभलमा हामीले कुरा गर्दाखेरि यो हाम्रो बुँदाको कुरा होइन, यो चाहिँ माथिबाटै आउनुपर्छ भनेको हुँदाखेरि हामीले एम्बेसडर मार्फत चाहिँ चीन सरकारलाई के अरे अनुरोध गरिसकेको अवस्था छ। मान्यज्यूहरूलाई म यो जानकारी गराउन चाहन्छु मान्य सभाज्यू मार्फत। अब यसपटक अब मान्यज्यूहरूलाई पनि थाहा छ, यो सडक भत्काउने यहाँले नउठाएको एउटा विषयमा उठाउन लागिरहेको छु। सडक पुरै भत्काउने, त्यस पछाडि वर्षौँ दिनसम्म नबनाउने यस्तो खालको यो पहिले पहिलेको परिपाटीलाई हामीले अन्त्य गरेर जति हामी बनाउँछौँ अथवा जति हामीले चाहिँ तत्कालीन बनाउन सक्ने अवस्था छ त्यति मात्रै भत्काएर त्यो सधैँभरि जनतालाई चाहिँ त्यो भत्किएको सडकमा हिँड्ने अवस्थालाई चाहिँ हामी अन्त्य गरिरहेका छौँ। यो चाहिँ अरू ठुल्ठुला राजमार्गहरूमा पनि यो कामहरू गरिरहेको म जानकारी गराउन चाहन्छु। अब क्वालिटीको कुरा जहाँसम्म छ, क्वालिटीमा हामी कुनै कम्प्रोमाइज गर्दैनौँ। अर्को भनेको कम्प्लिट कहिले हुने हो भन्ने सन्दर्भमा चाहिँ अहिले डिजी साहबले भन्नुहोला, यो यसको प्राविधिक लेभलमा कुरा भएको छ, उहाँहरूको नै बारम्बार छलफल भएको हुँदाखेरि यो कुराहरू म भन्न चाहन्छु। वातावरण मैत्रीको कुरा त ठिकै छ होइन। काम सुरु गर्न रुचि दिने, कम्प्लिट गर्न उदासीनता देखाउने, यो मान्यज्यूहरूले उठाएको कुरासँग म पनि सहमति भएर मैले बारम्बार चाहिँ हाम्रो अफिसियल्सहरूसँग कुराकानी गर्दा जसले इम्प्लिमेन्टेसन गर्नुहुन्छ, सचिव लगायतको तलको जुन टिम हुन्छ त्यो टिमसँग मैले यो विषयमा बारम्बार छलफल गरेको छु। किन भन्दाखेरि सुरु हुँदा रहेछन् हाम्रा काम, अनि त्यस पछाडि चाहिँ त्यति धेरै ध्यान नदिने, अनुगमन गर्ने निकायले पनि अनुगमन नगर्ने, हाम्रा चाहिँ संयन्त्रहरू छन्, हाम्रो अनुगमन भनेर चारवटा कार्यालयहरू छन्, ती चारवटा कार्यालयले गर्नुपर्ने हो, तर त्यसमा केही कमी कमजोरी भएको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। त्यसलाई चाहिँ हामीले सच्याउनका लागि बारम्बार यसबारेमा मैले कुरा उठाएको कुरो म जानकारी गराउन चाहन्छु यहाँहरूलाई होइन। अब यो विविधमा उठाउनु भएको सन्दर्भमा यहाँहरूले समिति मार्फत यो पहाडी भागहरूमा यो 30-35 मिटरको यो जुन कुराहरू छ यसले गर्दाखेरि हाम्रो स्रोत पनि एकदमै कम हुने र पहाडी भागहरू कोतर्दै जाँदाखेरि चाहिँ बाढी पहिरोको बढी सम्भावना हुने र त्यसलाई त्यो पहिरोलाई जोगाउनका लागि नै बाटोभन्दा बढी खर्च गर्नुपर्ने स्थिति भएको हुँदा यस मामलामा हाम्रो ध्यान गएको छ। यो समितिले हामीलाई केही निर्णय गरेर हामीलाई पठायो भनेदेखि यो कुरा अगाडि बढाउन सजिलो हुन्छ। तर यहाँहरूले उठाइसकेपछि यो समितिले निर्णय गरेरै पठाएन भने पनि हामी यसबारेमा ध्यान दिनेछौँ। र यो भुक्तानीको कुरो यहाँहरूले गर्नुभयो, यो यसपटक चाहिँ के छ भने हामीले पोहोर साल लगभग 8देखि 10 अरब, 8.5 अरब होइन, 8 अरब 66 करोड चाहिँ हामीले अघिल्लो वर्षको भुक्तानी गऱ्यौँ। त्यो वास्तवमा समस्या थियो, तर यस वर्ष चाहिँ यो भुक्तानीको कुरा चाहिँ विभिन्न कागजपत्रहरू नपुग्ने, विभिन्न समस्याहरू पर्ने, कुनै मुद्दा पर्ने, यी कारणले गर्दाखेरि रोकिएको मात्रै हो। कतिपयको चाहिँ त्यो चाहिँ कागजपत्रको अभावको कारणले गर्दा, कागजपत्र पुरा नभएको कारणले गर्दा। र हामी एउटा कुरा के स्वीकार्छौँ भने 56 करोड पैसा हामीले चाहिँ यो SRN भन्छ, त्यो स्ट्राटेजिक रोड नेटवर्कमा भएका पुलहरूको भुक्तानी गर्न सकेनौँ, त्यो साँचो कुरा हो। तर हामीले अर्थ मन्त्रालयसँग एउटा कमिटमेन्ट मागेका छौँ कि यो वर्ल्ड ब्याङ्कले सहयोग गरिरहेका प्रोजेक्टहरू हो, बिम 3 भन्छ, त्यसको बारे अझै सचिवहरूले भन्नुहोला। त्यस अन्तर्गत चाहिँ हामी यो रकम भुक्तानी अविलम्ब यो श्रावणमा, श्रावण 15 सम्म नै गर्छौँ भन्नुभएको छ, तर हामी श्रावणभरिमा यो भुक्तानी हुन्छ भनेर म यहाँ भन्न चाहन्छु। अरू कुराहरू यहाँले थुप्रै सुझावहरू दिनुभएको छ, डिजिटल निगरानीको कुरा गर्नुभएको छ, यसमा उहाँहरूले भन्नुहुनेछ। अब यो मेची हाइवेको हेवा खोला ब्रिजको कुरा मान्यजीले उठाउनु भएको छ। यो ब्रिजको कुरा चाहिँ भारत सरकारसँगै हामीले अनुरोध गऱ्यौँ, उहाँहरूले नै दिएको ब्रिज थियो। 70 मिटरको ब्रिज भनेको चाहिँ हामीहरूले पहिलोचोटि जडान गर्न लागेको एउटा ठुलो दुर्घटना भयो त्यहाँ र 6जना मान्छेहरू त्यो घाइते हुनुभयो, त्यसमध्ये 3जनाको मृत्यु नै भयो, त्यस्तो स्थिति भयो। र यसमा बाँकी रहे जुन क्र्यास भयो त्यो बाँकी रहेको भाग चाहिँ पार्ट चाहिँ भारत सरकारसँग कि त पुरै पुल दिनुहोस्, होइन भनेदेखि त्यसको पार्टहरू दिनुहोस् भनेर हामीले अनुरोध गरेका थियौँ। एकदमै फास्ट ट्र्याकमा त्यो काम भएको छ र त्यो चाहिँ अहिले उसमा काँकरभिटा भन्सारमा त्यो आइसकेको अवस्था रहेको छ। त्यसको लागि चाहिँ अब हामीले अर्थ मन्त्रालयसँग त्यो ट्याक्स छुटको पत्र पठाइसकेका छौँ। त्यो अविलम्ब बन्ने कुरा, किनभने अब त्यो आउने बित्तिकै त्यो बन्न चाहिँ धेरै समय लाग्दैन, किन दुईपट्टि त्यो पुल बनाउने कुराहरू दुईपट्टिको के भन्छ त्यसलाई एबिटमेन्ट बनिसकेको छ, त्यो कुराहरू छ होइन। अब इन्फर्मेसनको कुरा हामीले इन्फर्मेसन सकेसम्म हामीले दिएकै छौँ, कतिपय ल्याक भयो भने त्यसलाई मान्यजीहरूलाई फेरि पनि हामी त्यो बताउनेछौँ। यो महाराजगञ्जदेखि चप्पल कारखानासम्मको 700 मिटर पनि पुरा भएन भन्ने कुरा चाहिँ अब लामो समयदेखि किन रह्यो भन्ने सन्दर्भमा यहाँ हाम्रो सचिवले बताउनुहुनेछ। हामीले आत्मसमीक्षा गर्ने कुरा ठिकै हो। अब कानुन निर्माणको सन्दर्भमा विकासमा अवरोध नगर्ने गरी कानुन निर्माण गरौँ भनेर यहाँले हामीलाई हौसला दिनुभएको छ। त्यो भनेको यहाँहरूले नै अथवा हामीले प्रस्ताव लैजाने फास्ट ट्र्याकमा र त्यो प्रस्तावलाई यहाँहरूले नै पास गर्ने भएको हुँदाखेरि तपाईँहरूले जुन हामीलाई दिनुभएको हौसलाप्रति धन्यवाद छ र हामी यसलाई छिटोभन्दा छिटो यहाँहरूसँग पनि परामर्श गरेर केही त्यस्तो हामीलाई फिडब्याक भएदेखि दिनुहुनेछ। काम नभएको जीर्ण अवस्थामा रहेका कामहरूको हकमा चाहिँ हामीले यसलाई सर्ट आउट गरिरहेका छौँ। आज हामी एक वर्षको सार्वजनिक गर्ने सन्दर्भमा त्यो कति त्यस्ता जीर्ण कामहरू थिए, कति हामीले सर्ट आउट गऱ्यौँ, कति चाहिँ बाँकी रहेका छन्, के के समस्याहरू छन् भन्ने बारेमा हामी विस्तृतमा हामी सार्वजनिक पनि गरिरहेका छौँ। अब डिपिआर गर्दैखेरि नै सबै कुराहरूको समाधान गरिनुपर्छ। पछि फेरि डिपिआर गरिसकेपछि चाहिँ पछि गर्ने कुराले कस्ट पनि थपिने, समस्या पनि हुने भएको कुराहरूले यो ठिकै कुराहरू गर्नुभएको छ। अब यो कन्काई पुल र कमला पुलको हकमा मैले धेरै पटक संसदमा पनि भनिसकेँ र विभिन्न मिडियाहरूमा पनि भनिरहेको छु। यो हुलाकी सडकलाई सञ्चालन गर्ने हो भने तिनवटा पुलहरू चाहिँ क्रोनिक पुलहरू रहेका छन्। ती पुलहरू जबसम्म हामी बनाउन सक्दैनौँ तबसम्म यो हुलाकी राजमार्ग हामी चलाउन पनि सक्दैनौँ, किनभने हुलाकी राजमार्गको प्रगति अलि राम्रै प्रगति छ, यो केही वर्षमै सकिने अवस्थामा रहेको छ। तर ती पुलहरू चाहिँ बनाउन सकिएन भने कन्काई पुल, कमला पुल र बागमती पुल, यी तिनवटा पुलमा हाम्रो ध्यान केन्द्रित भएको छ र कमला पुल अब बन्छ कि भन्ने एउटा दिशातिर गएको छ। कन्काई पुलको अझै पनि त्यसमा छलफल गर्नुपर्ने भएको छ। यदि बन्न नसक्ने स्थिति भयो भने तुरुन्तै त्यो ठेक्का तोडेर त्यसलाई चाहिँ अब नयाँ ठेक्का टेन्डर गरेर गर्नुपर्ने भएको छ। अब यो कामहरू लथालिङ्ग भएको कुराहरू मैले गरिहालेँ, थुप्रै त्यस्ता कामहरू रहेका छन्, त्यसलाई हामीले भर्सक त्यसलाई व्यवस्थापन गर्नेतिर कामहरू गरिरहेका छौँ। अधुरा योजनाहरू सम्पन्न गर्ने हामीसँग पर्याप्त पैसा छ कि छैन भन्ने सन्दर्भमा हामीले यसपटक अधुरा कामहरूको लागि चाहिँ सम्बन्धित डिभिजनमा पैसा पठाएका छौँ। तर म यहाँहरूलाई दुःखसाथ के भन्छु भने त्यो पर्याप्त रकम चाहिँ त्यहाँ छैन, तर ती अधुरा आयोजनाहरूलाई सम्पन्न गर्ने हाम्रो लक्ष्य रहेको छ। दुईटा चिजमा मेरो चाहिँ केन्द्रित छ मेरो विचार चाहिँ। एउटा भनेको निर्वाचन क्षेत्र रणनीति सडकलाई पुरा नभएका सडकहरूलाई कुनै पनि हालतले पुरा गर्ने, त्यो चाहिँ हाम्रो नियमित काममै त्यो वैकल्पिक सहायक राजमार्ग भित्र राखेर होइन, छुट्टै शीर्षक राखेर त्यो सुरुवात गरिएको छ। ती सडकहरू सम्पन्न गर्ने र ती सडकहरू सम्पन्न भइसकेपछि पनि मान्यजीहरूको चाहिँ सिफारिसमा सडकहरू एउटा न एउटा सडक चाहिँ निर्वाचन क्षेत्रमा 165वटा निर्वाचन क्षेत्रमा राख्नुपर्छ भन्ने दिशातर्फ मैले काम गरिरहेको कुरो म जानकारी गराउन चाहन्छु। अरू कुराहरू अब हामीसँग समयको पनि अभाव रहेको हुँदाखेरि यो काठमाडौँको रिङ रोडमा यात्रुहरूले दुःख पाएको, विभिन्न ठाउँहरूमा जानका लागि छटपटिरहेको सन्दर्भको कुराहरू छ। यसैलाई पुरा हामीले यो कुरालाई नै सम्बोधन गर्ने गरी यसलाई हामीले व्यवस्थित ढङ्गले यो सडक बनाइरहेका छौँ। यसपटकको यो जुन जति हामी विस्तार गर्दैछौँ यो चाहिँ अलि एडभान्स ढङ्गले हामी काम गरिरहेका छौँ र बाँकी भागहरूमा चाहिँ पनि हामी अब अरू देशको अथवा कुनै दात्री निकायको हामी मुख ताक्ने अवस्थामा छैनौँ। हामीले आफ्नै बजेट छुट्याएर कामहरू गर्ने, त्यही स्ट्यान्डर्डको काम गर्ने गरी काम गरिरहेका छौँ। अब बाँकी कुराहरू भनेको अब सचिवले रणनीति हिसाबले गर्नुहुन्छ।
हाम्रो 70 पुरा आएन है।
हस्, धन्यवाद।
धन्यवाद मन्त्रीज्यू।
त्यो
अब म सचिवज्यू।
पनि म केही विषयहरू राख्नेछु। अहिलेको लागि यो कलङ्की वसुन्धरा 8.2 किलोमिटर सडक को सन्दर्भमा यो लामो प्रतीक्षा पछाडि यो अब बन्ने क्रममा गएको छ र यही क्षेत्रका पनि सांसदजीहरूले मलाई बारम्बार यो के हुँदैछ के हुँदैछ भनेर म मन्त्री भएर आइसकेपछि पनि सुरुदेखि नै चासो राख्नुभएको र यो पछिल्लो कालमा चिनिया तर्फबाट, किनभने चिनले बनाइदिने भनिसकेपछि हामीले त्यसलाई स्थगितै राखेका थियौँ र हामीले साइट क्लियरेन्सको काम चाहिँ हामीले बेलैमा सम्पन्न गरेका थियौँ र यो अब बन्न लागिरहेको छ। अब यो चीन सरकारको ग्रान्ट एसिस्टेन्ट ग्रान्टमा बन्दैछ र यो 8 लेनमा ओभरपास, अन्डरपास लगायत सबै यहाँहरूले हेरि नै सक्नु भएको छ। एक दुईवटा कुराहरू यहाँ भनी पनि सक्नु भएको छ। यो ढुङ्गे धारामा ओभरपास थप गर्ने, 360 किलोमिटर बढाउनु पर्ने, मिटर बढाउनु पर्ने र अब बिस्तारै बिस्तारै हामीले हाम्रो संविधानमै पनि र हाम्रो यो मन्त्रालयकै पनि के छ भने वातावरण मैत्री, भनौँ यो डिसेबल मैत्री सडक संरचनाहरू बनाउनुपर्छ भन्ने छ। त्यसो हुँदाखेरि यो हामीले यो लिफ्टको पनि कुराहरू चाहिँ अगाडि सारेका छौँ। ठाउँ ठाउँमा ज्येष्ठ नागरिकहरूलाई सजिलोको लागि लिफ्ट राखेर।